इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
कहाँ जानु बुवा?
कहाँ जानु नि, अब भूतनाथ बुढालाई हेरेर आउँछु।
घरमा ल्याएको छैन, अझ अस्पतालमै छन् बुवा।
अब ठिक भयो पो ल्याउनु, अझै राम्रोसँग होसमा आएका छैनन् रे बुढा, बरबराइरहन्छन् रे।
अमेरिका जान पाइन्छ भनेर मक्ख परेका थिए, खुब गइहाले नि अमेरिका।
अमेरिका होइन, छिटो अस्पताल लिएर नगएको भए घाटतिर चाहिँ पुग्थे बुढा। फेसबुकमा चिने केटीले जे भन्यो त्यही पत्याउनुहुन्छ।
त्यही भएर बुवा मैले डाइरेक्ट भेटेर लभ गरे नि बुवा।
चुप्ला घाँस खाने, त्यो केटीको पनि केही भर छैन यार, यो केटीहरूको भरै हुँदैन। पहिला लभ गरे जस्तो गर्छन्, खान्छन् खान्छन्, फुत्त छोडेर हिँडिदिन्छन्।
हो र बुवा?
हो नि, म पनि पहिले दुई चार ठाउँमा त्यसै गरी फस्या हो नि।
पहिले पनि फस्नु भएको रहेछ, अहिले पनि बुढेसकालमा फस्नु होला नि फेरि।
अनि कसले फसाउँछ मलाई?
धनमायासँग खुब हिँड्नुहुन्छ, उसैले फसाउलिन् भने नि।
केटी भए पो फसाउँछ नि त, धर्मै त आइमै हो, आइमै त आफै फस्छिन्। ठट्टा गरे पनि बुझ्दैन घाँस खाने। ल म बुढालाई हेरेर आउँछु।
अब जेलको हावा खाने, भूतनाथको सम्पत्ति खाने कुरा छोडिदिनुहोस्।
बहिनीको दिमागलाई नि माने, अमेरिका लान्छु भनेर कोर्ट म्यारेज गराएर आउँछ मुद्दा हाल्ने।
फेसबुकमा चिनिएको भरमा जसलाई पायो त्यसलाई विश्वास गर्ने हामी पुरुषै बेकुफ हो नि।
मैले जबरजस्ती कोर्ट म्यारेज गर्न लाएको हो र? हामी दुवैजनाको राजी खुसीले कोर्ट म्यारेज गरे हो।
ठिक छ, राजी खुसीले कोर्ट म्यारेज गरेको भए अमेरिका लैजाऊ नि त। अमारे गाउँमा बसेर अमेरिका बस्छु भनेर धाक लगाउने?
म जहाँ बसे पनि काले कानुनी रूपले मेरो श्रीमान हो। श्रीमानको अंश त पाउनु पर्यो नि। जसरी भए पनि अंश त लिएरै छोड्ने हो।
ले, गल्ती भयो हजुर माफ पाउँ भन्छन् भने त उल्टै सम्पत्ति त लिएरै छोड्छु पो भन्ने रहेछन्। हेर बहिनी, त्यो कोर्ट म्यारेज बदर गर, यसमै तिम्रो भलाइ हुन्छ।
त्यही त, त्यो बुढाको त्यत्रो धेरै सम्पत्ति कहाँ छ र? दुई चार आना हुने भए त मै दिन्छु नि।
ओइ, दुई चार आना जग्गा दिएर घरै लाने विचार छ कि के तेरो?
घर त कहाँ लानु सर, दुई चार महिना कोठा राख्छु, पठाइदिन्छु।
म तपाईँसँग डेरा बस्न आएको हो।
के घरमै जाने त?
ल ल चुप लाग। अनि त्यो भूतनाथ बुढा घरमा छन् कि अस्पतालमा छन्?
घरमा छैनन् सर, अस्पतालमै छन् नि सर।
ल यी बहिनीलाई भित्र लैजाने, अनि त्यो कालाले चाहिँ यहाँ लिएर आइज त।
हुन्छ सर, ल बहिनी भित्र हिँड्नुहोस्।
म कहाँ छु? म कहाँ छु?
ए तपाईँ अमेरिकामा हुनुहुन्छ। ऊ त्यो वासिङटन डिसीको व्हाइट हाउस, अलि यता न्युयोर्क, अनि अलि उता बाल्टिमोर।
अनि तपाईँको?
ए म तपाईँको छिमेकी डोनाल्ड ट्रम्प।
होइन, तपाईँले कस्तो कुरा गरे यो? बिरामीसँग त राम्रो राम्रो कुरा गर्नुपर्छ, कस्तो उल्टो कुरा गरे?
ल्या, अब यी बुढासँग कहाँ सुल्टो कुरो गर्नुहुन्छ र? मेरो सुल्टो कुरो मान्या भए यस्तो हालत हुन्थ्यो घाँस खाने।
अरे बिरामी मान्छेलाई फलफुल खाने कुरा गर्नुपर्ने ठाउँ घाँस खाने कुरा गर्नुहुन्छ, घाँस खाए ठिक हुन्छ?
ए नानी, उसलाई घाँस खाने भनेर सोध्या होइन कि, यो घाँस खाने भन्ने मेरो थेगो हो क्या।
यस्तो थेगो राख्दा कुटाइ खाइएला, बरु औषधि खाने भन्ने थेगो राख्नुहोस् न, त्यो राम्रो हुन्छ।
आहा, नानीले कस्तो राम्रो कुरा गर्नुभयो। ल अबदेखि त्यस्तै खालको थेको बोलौला, घाँस खाने। ए नानी, एउटा कुरा सोध्छु, नरिसाउनु है।
हुन्छ भन्नुहोस् न।
नानीको बिहे भयो?
छैन, किन गर्ने हो?
बिहे? कसको बिहे?
ला, बिहेको कुरा गर्न साथ बुढा त उठे त।
लोग्ने मान्छेलाई बिहेको कुरा गर्दा घाटमा लगेर राख्दा त उठ्छन् रे, उहाँ त खाटमा हुनुहुन्छ अनि उठ्नुहुन्न त?
ल ल बुढा, नकराइकन सुत।
अनि तपाईँ चाहिँ उहाँको को हो नि?
ए म छिमेकी।
अनि उहाँको अरू कोही छैनन् र?
छोरा बुहारी छन्, बुहारी माइतीतिर गइरहेछिन्, छोरो चाहिँ थानातिर छ।
उहाँलाई त्यस्तो ठुलो रोग केही पनि देखिँदैन, के भएर ल्याउनु भएको?
छोराको फेसबुके मायाले बुढा यहाँ आइपुगेका हुन्।
मेरो पनि फेसबुकमा लभ परेर कोर्ट म्यारेज गऱ्यौँ, ससुरो भनाउँदैले घरभित्र छिर्नै दिएनन्। अनि मैले त मुद्दा हालेर आधा अंश लिइदिएँ।
ए ल सुन्यौ त बुढा।
अब के गर्छस् त काले? आधा अंश त त्यो केटीले कप्लकै खाइदिने भई।
गाह्रै पर्ला त्यसले मेरो आधा अंश लिनलाई।
ओइ, श्रीमतीलाई अंश दिन्न भन्न पाइन्छ?
कहाँ त्यो मेरो श्रीमती हो त?
श्रीमती नभए के तेरो आमा हो त? अदालतमा गएर कोर्ट म्यारेज गरेपछि श्रीमती होइन भन्न पाइन्छ?
हेर्नुहोस् इन्सपेक्टर साहब, त्यो केटीको मलाई फसाउने चाल हो। त्यो एक नम्बरको फटा केटी हो।
फटा त तँ पनि होस् नि, घरमा श्रीमती हुँदा हुँदै कोर्ट म्यारेज गर्नुहुन्छ?
साहबको पनि त जेठी घरमा हुँदा हुँदै कान्छीसँग कोर्ट म्यारेज गरे होइन र साहब?
त्यही गल्ती गरेर त यी अहिले दुःख पाइरहेको छु।
अमारे गाउँमा बसेर अमेरिका बस्छु भनेर झुट बोल्ने केटीलाई कारबाही हुँदैन साहब?
कानुन अनुसार त्यसले पनि सजाय पाउँछ। अनि तेरो बाउ घरमा छन् कि अस्पतालमा छन्?
अस्पतालमा छन्।
ल पहिला राम्रोसँग बाउको उपचार गरेर आइज, अनि पछि कुरा गरौँला।
हस्, लागेमा।
ल, के भएको आजकलका मान्छेलाई? अमेरिका जान पाइन्छ भनेपछि जस्तो सुकै काम गर्न परे पनि पछि नपर्ने भए।
के गर्नु साहब, घरखेत बेचेर छोराछोरी पढायो, यहाँ काम पाइँदैन, अनि विदेश जान्छन्। अनि यो संविधान त साहब यिनलाई काटौँ काटौँ लाग्छ।
ओइ, कसलाई काटो काटो लाग्छ भने?
साहब तिनीहरूको नाम भन्यो भने त जागिर जान्छ साहब।
जागिर जाने होइन, तँलाई चाहिँ जागिर बढी वास्तो छ।
आफू त विदेश विदेश पनि काहीँ गइँदैन, मजाले नेपालमै बसेर चटपटे र पानीपुरी बेचिन्छ। तर के गर्नु, नेपालमा बेरोजगारीको सङ्ख्या बढा जस्तै गरी उधारो खानेको सङ्ख्या बढेर पो माऱ्यो त बाबै।
ओहो माधुरी, पसल खोल्न जान लाग्या?
अब पसल त भए पो खोल्नु।
ल पसल खोइ त।
के गर्नु, विदेशी ऋणले नेपाल डुब्या जस्तै गरी म पनि उधारोले चुर्लुम्म डुबेँ, अनि पसल ससल बेच्ने।
200-400 उधारो खायो भनेर मलाई ब्याङ्के गरे होला, तिम्रो पैसा तिरिहाल्थे नि।
तिरिहाल्छु भनेर के गर्नु, मरे तिरे आइन, छ भने अहिले दे भइहाल्यो नि।
अब पसलै बेचिसक्या रहेछ, के दिनु नि? ल म गएँ।
झोला बोकेर चाहिँ कता? पाडा कान्छी?
कहाँ जानु, अस्पताल जान लाग्या।
लौ न, पाडा कान्छी पनि पाउनेवाला छौ र जचन जान्ला हो। पेट त सानै छ त।
मलाई जचन जान लाग्या हो त।
लौ न नि, होइन र?
भूतनाथ दाइले हेर्न जान लाग्या नि।
लौ न, मेरो घोषलाई अहिलेसम्म ल्याएको छैन।
2-4 दिनमा पठाउँछ अरे भन्ने सुनेको थिएँ। तिमी पनि जाने भए हिँड, सँगै जाऊँ।
जान त हुन्थ्यो नि, पसल खोल्न पर्छ।
ल भर्खर पसल बेची भने होइन?
आबुई, मैले त्यस्तो भनिर?
के तालकी मान्छे रहेछ, भर्खर पसल बेची भन्छ, अहिले फेरि खोल्न जान्छु भन्छ।
भोक लाग्यो, आ भोक लाग्यो।
बा, बिरामी भएर फाइदै भयो।
भोक लाग्यो, भोक लाग्यो।
बा, कति भोक लाग्यो भनिराखे क्या। अहिले भर्खर दुईटा बिस्कुट खाएको होइन? धेरै खानु हुँदैन क्या, टोइलेट गइरहनु पर्छ। टोइलेट आखिर लाने मैले नै हो क्या रे, गाह्रो हुँदैन मलाई।
ल हेर कस्तो खालको कुरुवा रहेछ। उहाँ बिरामी भोक लाग्यो भोक लाग्यो भनेर कराइरहेछ, बिरामीलाई पो खुवाउनुपर्छ, आफू खाएर बसिरहेछ।
बाँच्ने मान्छेले नखाएर 2-4 दिनमै माथि जाने मान्छेले खाएर के काम?
कस्तो खालको मान्छे रहेछ, कमजोरीले बेहोस भएको मान्छेलाई 2-4 दिनमै जान्छ भन्नुहुन्छ, उहाँलाई के भएको छैन?
तपाईँहरूको पनि विश्वासै छैन। उतापट्टि कोठामा राखेको मान्छेलाई ठिक हुन्छ भन्नुभएको थियो, 2 घन्टामै चेट भयो।
के छ काले?
ए मम्मी आउनुभयो, ल ल बस्नुहोस्, यहाँ बस्नुहोस्।
बुढाको श्रीमती हुनुहुन्न भने होइन? श्रीमती त भर्खरको हुनुहुँदो रहेछ। आजकल त सम्पत्तिको लागि जस्तो सुकै बुढो भयो भने बिहे गर्ने भए। अस्ति भर्खर 21 वर्षको केटीले 67 वर्षको बुढोसित बिहे गरेर अहिले भाइरल भइरहेछ।
म उहाँको श्रीमती होइन, मेरो नाम मम्मी हो।
ए त्यसो पो, सरी है। बिरामीलाई अलि पोसिलो चिज खुवाउनु।
काले, भूतनाथ दाइले खानेकुरा कति खानुहुन्छ?
खानु न बा भनेर कति कर गरेको, फिटिक्कै खाने होइन।
बिरामीले कहाँ खान्छु भन्छन् त, कर गरेर खुवाउनु पर्छ नि। भूतनाथ दाइ ल्याउनु यो स्याउ खानुहोस्। खाँदै खानुहुन्न भन्थिस् त, खुवाएपछि त खानुभयो त।
मैले दिँदा खानु भएन, अब तपाईँका नरम हातले दिँदा खानुभयो होला नि त।
उल्टो सुल्टो।
कति मेरो हात निमोठिरा?
हात निमुठ्या हो त, कति नरम रहेछ भने सुमसुमाएको पो त।
अहिले हात नरम छ भनेर सुमसुमाउलो, एकछिनमा तिम्रो गाला कति नरम छ भन्दै सुमसुमाउँदै आयो भने के गर्नु म?
आफ्नो गर्लफ्रेन्डको गाला सुमसुमाउँदा के भयो त?
नापे गर्लफ्रेन्ड भन्ने मात्र त हो नि, गर्लफ्रेन्ड बिहे गरेर घरमा भित्राउने होइन। यस्तै तालो हो भने अर्कै केटाले उडाएर लान्छ अनि तालुमा हात राखेर बस्नु।
म चाहिँ तालुमा हात राखेर बस्ने होइन, जो चाहिँ तिमीलाई बिहे गर्छ नि त्यो चाहिँ तालुमा हात राखेर बस्छ।
मलाई बिहे गर्ने केटा किन तालुमा हात राखेर बस्छ भनेको?
मसँग माया प्रेम भएको कुरा त्यसले एक दिन थाहा पाइहाल्छ, अनि कस्तो केटी बिहे गरेछु भनेर त्यसले तालुमा हात राखेर बस्दैन त।
आजकल बोयफ्रेन्ड नभएको केटी भेट्नु भनेको स्यालको सिङ पाउनु जस्तै हो पुन्टे।
फर्स्ट ह्यान्ड भने त सेकेन्ड ह्यान्डमा परेछु।
तिमीले मलाई सेकेन्ड ह्यान्ड भने?
अच्छा होइन काले, के भयो? ल के भयो, किन रोएको भने?
मेरो बा,
होइन तेरो बालाई चाहिँ भयो के?
मेरो बालाई अस्पताल राखेको थाहा छैन र तपाईँलाई?
बेहोस भएर अस्पताल राखेको भनेको कुरा त सुनेको, के भयो र?
मेरो बा त अब नबाच्ने भयो जस्तो छ।
अच्छा होइन के भयो तेरो बालाई?
अस्ति बेहोस भएर ढलेको थिएँ, अहिले डाक्टरले भनेको टाउकोमा रगत जम्या छ अरे, तुरुन्त अपरेसन गरेन भने बाँच्दैनन् रे।
अनि के टाउको चिर्न खुकुरी चाहियो भनेर आएको त?
कहाँ खुकुरी चाहियो भनेर आउनु, अपरेसन गर्न अलिकति पैसा चाहिएको थियो, पैसा दिनुहुन्छ कि भनेर आएको।
यस्तो बेलामा सहयोग त गर्नुपर्ने हो। नेताजी घरमा हुनुहुन्न, कति पैसा लाग्छ रे उपचार गर्नु?
5 लाख चाहिन्छ भनेको छ।
5 लाख? 5 लाख पैसा त मसँग कहाँबाट हुन्छ? 5000 जति छ, त्यो लाइजाने भए लाइज न त।
खिलपल्ट अपरेसन गर्नलाई र 5000ले पुग्न?
त्यत्रो पैसा त मसँग छैन नि।
त्यत्रो पैसा कहाँ दिनु भने हो त? 1 लाख रुपियाँ नपुगे हो, 2-4 दिनै फिर्ता गरिदिन्छु।
लो लो पाख्न त, म हेर्छु है। लो लि पैसा।
हजुरको जय होस्, म छिट्टै फिर्ता गरिदिन्छु।
अमेरिका जान्छु भन्थ्यो बुढो, खप्परमा चिर्नु परेछ।
के जड्या कसको खप्पर चिर्ने कुरा गरे?
तेरो खप्पर चिर्ने कुरा गरे के?
मेरो खप्पर कसले चिर्छ भने?
कसले चिर्छ? ऊ यो केटीको बाउले अर्काको तरुनी छोरी लिएर हिँडेको देख्यो भने अनि तेरो टाउको चिर्दैन? कुरा गर्छ।
यस्तो जाडको पुङसँग कुरा गरेर हुन्छ? हिँड जाउँ।
ए ए पुन्टे, यो अस्तिको केटी हो त? अस्तिको केटीसँग त तेरो खुब साइज मिल्थ्यो है, यो केटी त अग्ली रहेछ।
ए मसँग झुट बोले पनि यो जडियाले त सत्य बोल्दो रहेछ नि। को केटी हो त्यो भन त?
अरे यो जडिया कुरा पत्याएर पनि हुन्छ, त्यो मामाको छोरी बहिनी हो क्या। हिँड जाउँ।
आजकल दाजु बहिनीको नाता पनि गजबकै छ ल। केटीलाई सोध्यो दादा, केटालाई सोध्यो बहिनी। वाह वाह।
बुवा, प्रेमनाथ बा, प्रेमनाथ बा।
या अहिले घाँस खाने अनि किन रुँदै आएको त?
किन रुँदै आएको भन्नु, बा त जाने भए। प्रेमनाथ बा।
अरे के भन्छ यो?
दिमागमा रगत जमिसकेको छ अरे, तुरुन्त अपरेसन गर्यो भने बाँच्ने सम्भावना छ, नत्र त छैन भन्छ डाक्टरले।
छिटो अपरेसन गर भन्न त, यहाँ आएर हुन्छ?
अपरेसन गर भनेर के गर्नु, अब आफैले भन्छ बाउको टाउको चिर्ने कुरो भएन।
तँलाई चिर भन्या हो त, डाक्टरलाई भनेर अपरेसन गर भन्न त।
5 लाख रुपियाँ डिपोजिट गर्नुपर्छ रे, कहाँबाट ल्याउनु मैले त्यत्रो पैसा?
अब त्यत्रो पैसा त मसँग पनि छैन यार, अलिकति त छ। अब यसो गर न, नेतालाई भनेर अलिकति सहयोग गर भन्न नि त।
गएको त हो नि, मै हुँ भनेर धाक लगाउने त्यो प्रेमनाथकोमा जान भने।
दुई पटक मन्त्री हुँदा 4 ठाउँमा घर बनाउन पैसा हुन्छ, अब आफ्नो कार्यकर्तालाई अप्ठ्यारो पर्दा सहयोग गर्न पैसा हुँदैन रे।
तपाईँसँग पनि पैसा छैन त?
त्यत्रो पैसा मसँग पनि कहाँ छ र?
भन्न त ती नेताले पनि भनेका थिए, त्यो अपाङ्ग बुढोले तँलाई कहाँ पैसा दिन्छन् भनेर।
के रे, ती नेताले मलाई अपाङ्ग भने रे? प्यारालाइसिस भएर हात नचल्दैमा अपाङ्ग भन्ने?
ल म गएँ है त।
ए पक पक पक। ल ल, अहिले यतिले काम चलाउँदै गर, मसँग यति मात्रै छ, अरू म खोज्दै गरौँला।
हुन्छ म लागेँ है।
ल।
अच्छा बेहोस मात्रै पो भयो भनेको थियो त।
कहाँ हुनु आमा, लाड्दाखेरि टाउकोमा रगत जामेको छ भन्यो रे डाक्टरले।
ओहो त्यसो भए त बाँच्दैन होला।
होइन, को बाँच्दैन होला?
अब को हुनु नि, त्यही हाम्रो भूतनाथ दाई क्या।
हँ? ठुलै रोग लागेछ कि के हो?
अस्ति कता आँगनतिर लडेको थियो रे, टाउकोमा रगत जामेर अपरेसन गर्नु पर्यो भनेर काले यहाँ पैसा माग्नु आएको थियो।
ए हामी राष्ट्र ब्याङ्क गएर पैसा माग्न आउनुलाई?
ए यो ज्वाइँको कुरो सुन्दाखेरि पनि अचम्मै लागेर आउँछ भने, अब त्यस्तो चाहिँ आपद विपद पार्दाखेरि सहयोग गर्नु पर्दैन त?
हामीले किन सहयोग गर्ने? उसैको आफन्त प्रेमनाथ छँदैछ नि, उसैले सहयोग गर्छ।
प्रेमनाथ दाईको घरमा पनि गएको रे। अस्ति गएको उपनिर्वाचनमा नेताको पछि पछि उफ्री उफ्री हात भाँच्न गएको होइनस्, हो त्यही नेताकोमा जा भनेर भन्यो रे।
ए 5-10 हजार दिएर पठाइदिए भइहाल्थ्यो नि।
कहाँ 5-10 हजार, मैले त 1 लाख दिएर पठाइदिएँ।
1 लाख दिए रे? किन दिएको त 1 लाख?
अझ 5 लाख माग्दै थियो, डाक्टरले अपरेसन गर्नु 5 लाख चाहिन्छ भनेको छ रे।
डाक्टरले चाहिन्छ भने चाहिँ हामीले कहाँ दिन सकिन्छ? त्यही 1 लाख त फिर्ता आउने हो कि होइन?
आ हुन्थ्यो ज्वाइँ, फिर्ता नआए पनि नआओस्, ज्वाइँले पनि कोदालो खानेर कमाएको हो र। लु लु धेर छक्क पार्नु पर्दैन ज्वाइँ, बरु यसो गएर हालखबर कस्तो छ बुझेर आए हुन्छ नि।
ल ल म बुझेर आइहाल्छु है।
डाक्टर साहब त्यो मान्छे गयो?
गएको होइन, लगेको।
अनि बिहानसम्म त राम्रैसँग बोल्दै थियो, कसरी गयो?
सास फेर्न बिर्स्यो गयो। बिहान कुरा गरेको मान्छे मात्र होइन, एकछिन अगाडि कुरा गरेको मान्छे पनि ठ्याक्कै जान सक्छ। अस्पतालमा यस्तो त भइ नै रहन्छ नि।
अपरेसन गर्दा गर्दै गयो।
कहाँ अपरेसन गर्ने? अपरेसन गर्ने पैसा डिपोजिट राख्न नसकेर गयो।
तपाईँहरूलाई भगवानको दोस्रो रूप मान्नुपर्ने बेकार नै भयो। पैसा त ढिलो चाँडो आइहाल्छ नि, पहिले मान्छेको ज्यान जोगाउनतिर लाग्नु पर्यो नि।
यहाँ यस्ता बिरामी धेरै आउँछन्, कतिलाई हेर्ने?
ठुला बडालाई हेर्नुहुन्छ, गरिबलाई कहाँ हेर्नुहुन्छ तपाईँहरू घाँस खाने?
कसलाई घाँस खाने भनेको? मुख सम्हालेर बोल्नुहोस्।
यो अस्पताल त्यत्तिकै तोडफोड भएको चाहिँ होइन रहेछ घाँस खाने।
उल्टो सुल्टो।
ओहो प्रेमनाथ दाई, भूतनाथ दाईका गएर आउनुभयो हो? ल किन नबोल्नु भयो भने? भूतनाथ दाईका गएर आउनुभयो हो भनेर सोधेँ मैले, म पनि अस्पताल जान के।
किन जानु पर्यो अस्पताल?
किन घर लगिसक्यो रे?
कहाँ घर लग, घाटा लग्यो।
ऐसो त बोल्दैछन् मान्छे त, के भएर गएछन्?
नाच्दै थिए, नाच्दा नाच्दै गयो अरे।
गर्ने पैसा नभएर अपरेसन गर्न ढिला भएर बुढा त चिलिम फर्के रे।
बिचरा मजाका थिए बुढा, के गर्ने, जानुपर्ने मान्छे जाँदैन, नजानुपर्ने मान्छे जान्छ।
त्यही त भने, लानुपर्ने मान्छेलाई लाँदैनन्, नलानु पर्ने मान्छेलाई लैजान्छन्।
होइन, कस्तो कुरा गर्छ यो बुढाले?
हो भने पैसा डिपोजिट नगरी डाक्टरले अपरेसन गर्न मानेन रे, यताउति गर्दा गर्दै बुढो त चिप्ल्यो रे।
अच्छा, यो डाक्टर पनि के भएको होला? पहिला त बिरामीले बचाउनेतर्फ लाग्नु पर्छ नि।
देख्नुभयो त पैसा कति महत्त्वपूर्ण हुँदो रहेछ। पैसा पैसा भनेर पैसाको पछि नलाग्नु ज्वाइँ भन्नुहुन्थ्यो नि, देख्नुभयो त पैसाको तागत।
अनि कता लाग्यो रे?
एकचोटि फिल्म हेर्न रहर गरे, फिल्म देखाउन लगेका छन् बुढालाई। मरे मान्छे कहाँ लान्छ थाहा छ नि तिमीलाई? घाटमा लग्यो होला नि।
होइन, काँटाको घाटमा लाग्यो भनेर सोधेको क्या?
ज्वाइँ पनि घाटमा नगएर के को घरतिर आएको त?
कता लग्यो मलाई के थाहा त।
लु छोरी, हामी यसो घरतिर पुगेर आउँदा के पो गर्दै रहेछ, लु जाउँ त आऊ।
हुन्छ हुन्छ, जाउँ अब।
सास जान टाइम लाग्दो रहेछ। होइन, मलाई पनि कस्तो सास फेर्न गाह्रो भएको, मलाई पनि बुढाले तान्न खोज्या हो कि क्या हो?
अच्छा, त्यो चौतारामा झोक्राएर बसेको त प्रेमनाथ दाइ होइन भनेको?
अच्छा हो त, किन झोक्राएर बसेछन्?
अब बुढाको दोस्ती हो के अरे, त्यही भएर यसो चिन्ता गरेर बसेको होला नि।
अच्छा होइन, भूतनाथ दाईको चिन्ताले झोक्राएर बसेको हो कि क्या हो प्रेमनाथ दाई? चिन्ता नलिनुहोस्, एक दिन हामी सबैले जानै पर्छ।
भूतनाथको चिन्ता लिएर बस्या होइन,
अनि फेरि किन त यो भाङ खाएको परेवा जस्तो झोक्राएर यो एक्लै झोक्राएर बसेको त?
बुढाको आत्माले मलाई पनि छिट्टै लैजान्छन् कि भन्ने चिन्ता लाग्यो भने क्या।
प्रेमनाथ दाइ पनि यस्तो नचाहिने नचाहिने कुरो पनि गर्नुहुन्छ त।
अब चाहिँ जान्न जस्तो लाग्न थाल्यो।
एकपल्ट भूतनाथ दाईको घरमा जाने पो हो कि प्रेमनाथ दाई?
त्यो रित्तो घरमा को छ र जानु? अब बुहारी माइत गइरहेछिन्, काली बुढाको लास बोकेर गइरहेछ।
त्यो घरमा कोही पनि छैन होला भनेर त जानु लागेको त। अब केही कुरो मिलेको रहेनछ भने गएर मिलाइ पनि त दिनु पर्यो नि।
लु जाम त जाम, ल
लु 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 जाउँ न।
तपाईँका छोरा बुहारी पनि नमुनै रहेछन्। ससुरालाई अस्पताल राख्दा न एकचोटि हेर्न आइन्, छोरो फेरि एकछिन कुर्नु है भनेर गएको, घर ल्याउँदासम्म अहिलेसम्म अत्तो पत्तो छैन।
म तपाईँको गुण कहिले बिर्सिन्न।
गर्नुपर्छ है त।
पर्यो नि त्यो त।
ल जाम।
अबै
अब भूत
लु भूत भएछ त।
लौ न, तपाईँलाई त भूत रे, भूत होइन भूतनाथ दाइ हुन्।
होइन, यी बुढा त जिउँदै आयो त, मरेको भने होइन।
उहाँ नभएको भए चाहिँ मरिसक्थेँ। अब बिरामी बाउलाई अस्पतालमा छोडेर त्यो छोरो भनाउँदा चाहिँ कहाँ मऱ्यो मऱ्यो डाँका।
केही नभएको मान्छेलाई मर्यो भनेर यो प्रेमनाथ दाइ पनि अचम्मै गर्नुहुन्छ भनेको।
मर्थे होला। अब खुवाउनेदेखि लिएर हस्पिटलको डिस्चार्जसम्म गरेर उहाँले घर ल्याउनु भयो।
ए भूतनाथ दाई, तपाईँको टाउकोमा रगत जम्यो भनेर कालेले अपरेसन गर्नुपर्छ भनेर मसँग 1 लाख रुपियाँ लाग्यो त।
हे भगवान्, के खाएर टाउको अपरेसन गर्नु भने? अब टाउको अपरेसन गरे भए अहिले म घर आउँथेँ।
त्यो घाँस खानेले छिट्टै अपरेसन गर्नुपर्छ भनेर मसँग पनि 50,000 रुपियाँ लिएर गएको थियो।
भूतनाथ दाइ बेहोस भएको फाइदा मजाले लिएछ कालेले।
पैसा त गयो गयो, तर त्यो अस्पतालबाट अनि कसको लास बोकेर गयो त त्यो घाँस खानेले?
लास बोकेर?
अँ, लास बोकेको देखेर यी बुढा मरे भनेर हल्ला गर्ने मै त हो नि।
कसको लास बोकेछ त्यसले?
ल साथी हो, मलाई गाह्रो भयो, एकछिन पालो दिने हो कि?
ए ल ल, भइहाल्छ नि त।
उहाँले सक्नुहुन्छ?
सक्छौँ। अब हजुरले यदि सहयोग गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद है।
ल ल ल ल ल, राम्रोसँग जानुहोस् ल।
ल भूतनाथ दाइ, म पनि जान्छु, बुढाले छिटै आउनु भनेको थिएँ।
ल घाँस खाने बुढा, हामी पनि गयो है त।
लु त लु ल।
लु लु लु, जाउँ जाउँ जाउँ। हो, ठग डाँका पनि आयो।
टाउको अपरेसनको पर्दाफास भए जस्तो छ, ज्यान बच्चा काले भाग।
ए भाग्यो त्यो समातेलाई। ए भाग्छ, भाग त्यसलाई।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।